Hello everyone, welcome back to my another vlog. यहाँहरू सबैलाई स्वागत छ। आज साउनको अन्तिमको पवित्र सोमबारको दिन हामी पुगेका छौँ श्री बानेश्वर महादेव मन्दिरमा। अनि आजको दिन भगवान शिवको दर्शन गर्ने, पूजा गर्ने र जल चढाउने मन लिएर हामी यहाँ आएका हौँ। सुरुमै मन्दिर पुग्ने बित्तिकै लता आन्टीले यहाँको पानी नै चढाउनुपर्छ भन्नुभयो। त्यसपछि ल है आन्टी, इनारबाट पानी लिन जानु है भनेर हामी चाहिँ यहाँ पर्खिरहेको छौँ। अनि आमाहरू चाहिँ पानी लिएर यहाँनिर बोलबम बोलबम भन्दै पानी लिएर आउनुभयो। अनि अब म चाहिँ मामु आन्टीहरूको पछि पछि मन्दिर परिक्रमा गर्दैछु। यो चाहिँ बानेश्वर मन्दिरको शिव मन्दिर हो। यहाँ चाहिँ मेन शिवजीको पूजा आराधना हुन्छ। हजुरहरूलाई पनि म यहाँ दर्शन गराउँदैछु। होल मन्दिरको चाहिँ म अर्को भ्लगमा हाल्छु है त। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, अगाडि चाहिँ नन्दी महाराज हुनुहुन्छ। त्यसपछि हामी मन्दिर पुगेर भगवान महादेवलाई श्रद्धापूर्वक जल चढाउँछौँ। मन्दिरको वरिपरि घुम्दै दर्शन गर्छौँ, पूजा गऱ्यौँ र मनदेखि नै भगवान शिवसँग आफ्नो मनका कुरा राख्यौँ। यस्तो पवित्र ठाउँमा आएर पूजा गर्दा अनि सबै भक्तजनहरूको घुइँचो देखेर मन नै आनन्द भएको। आज साउनको अन्तिम सोमबार भएकाले यहाँनिर चाहिँ एकदम धेरै भक्तजनहरूको भिड थियो। पालो पाइराखेको थिएन पूजा गर्न, तर हामीले आनन्द मनले गऱ्यौँ। यहाँनिर चाहिँ ढोग्ने पानी चढाएर जल हर हर महादेव, महादेवको जलाभिषेक गरेको जलले हर हर महादेव गर्दैछु म चाहिँ। एकदम धेरै घुइँचो थियो, भिड थियो। अब पालो आयो बेलपाती चढाउने। सबैजनाले बेलपाती चढाउँदै हुनुहुन्छ यहाँ चाहिँ। साउनको सोमबार चाहिँ सबैभन्दा सुरुमा आफूले लगेको पानी नबिसाइकन शिवजीलाई जल अर्पण गर्नुपर्छ भनेर गुरुले भन्दै हुनुहुन्छ। यहाँनिर चाहिँ एकदम भिड थियो आज। बेलपाती चढाउँदै हुनुहुन्छ सबैजना पालै पालो। अनि अब चाहिँ पालो आयो टिका लाउने। गुरुले चाहिँ मलाई जिस्काउँदै हुनुहुन्थ्यो, भिडियो गर है सुरुमा भन्दै। अनि मैले हाँसो कन्ट्रोल गर्न सकेको थिइनँ।
हजुर।
अब हजुरहरूलाई नन्दी महाराजको दर्शन गराउँदैछु। आफ्नो मनोकामना राख्नुहोस् है नन्दी महाराजको कानमा। शिवजीलाई एकदम छिटो पुग्छ अरे क्या, महादेवको परम भक्त भनेर चाहिँ नन्दी महाराजलाई चिनिन्छ। त्यसपछि मन्दिर परिसरमा केही भजनहरू पनि गाइराख्नु भएको थियो आमाहरूले। यहाँ चाहिँ रहनु भएको छ तुलसी माता, दर्शन गर्नुहोस् है। अनि हेर्नुहोस् न भगवान्को लीला, महादेवले कसैलाई पनि भोको राख्नुहुन्न भन्ने कुरा सायद यही दृश्यले सम्झाइरहेको छ। जसलाई जहाँ आवश्यक हुन्छ भगवान्ले त्यहीँ कुनै न कुनै माध्यमबाट प्रसाद पुर्याउनुहुन्छ। अनि कुकुर चाहिँ कालभैरवको वाहन पनि मानिन्छ। त्यसपछि मैले गणेशजीलाई जल अर्पण गरेँ, गणेशजीको पूजा आराधना गरेँ। अनि हजुरलाई पनि गणेशजीको दर्शन गर्नुहोस् भनेर भिडियो लिएँ। अब हामी तुलसी मातालाई जल अर्पण गर्दै तुलसी माताको आशीर्वाद लिँदै अगाडि बढ्दैछौँ। यो चाहिँ नौ ग्रहहरू हुनुहुन्छ यहाँ। अनि म चाहिँ आशीर्वाद लिँदैछु, हजुरहरूले पनि लिनुहोला। हामीले चाहिँ यसरी घरबाटै बाटेको धुप बाती लिएर आएको थियौँ। अनि धुपबाती बालेर सम्पूर्ण देवी देवता, कुल देवता सबैलाई सम्झेर अर्पण गर्दैछु। मन्दिर वरिपरि पनि श्रद्धापूर्वक धुप देखाएँ। अब अन्त्यतिर चाहिँ मन्दिरमा आउनुभएका बुढी आमाहरूले सङ्गिनी खेल्न सुरु गर्नुभयो। आमाहरूसँग सङ्गिनी खेल्दै हाँस्दै र रमाउँदै बिताएको यो पल मेरो लागि एकदम धेरै प्रिसियस बन्यो। अनि हजुरहरूले मेरो यो भ्लग अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा मनैदेखि धेरै धेरै धन्यवाद। Thank you so much for watching my video till the end. Keep loving, keep supporting and keep our beautiful culture alive. See you in my next vlog. Bye bye.